आप्रवासन : मृगतृष्णाको संसार। आप्रवासन यस पुस्तकको न मूल आशय हो न त केन्द्रीय विषय नै हो। आप्रवासनका कारण लाखौं नेपाली परिवार विस्थापित भएका छन्। लाखौं आमा बाबुहरू आफ्नो जीवनको अन्तिम घडीमा सन्तानसँग बिछोडको कष्टकर समय बिताउन बाध्य भएका छन्। त्यसैले यो पुस्तकमा मेरा बाआमाको स्मरण गर्दा गर्दै अरू बाआमाहरूको पीडा सम्झिँदै यस विषयमा मेरो आफ्नो भोगाई र अनुभवसहितको धारणा प्रस्तुत गरेको छु। छोराछोरी विदेश पुगेपछि न त उनीहरू समय समयमा आमा बाबुको हेरचाह गर्न आउन सक्छन्, न बुढेसकालमा बिरामी पर्दा अस्पताल लैजाने कोही साथमा हुन्छ। आमा बाबु विदेश गए भने त्यहाँ सुनको पिंजडामा बन्धक हुनुबाहेक विकल्प हुँदैन। आप्रवासन केवल नेपालको नभई विश्वकै एक स्वाभाविक तर जटिल प्रक्रिया हो। यो मानव सभ्यतासँगै विकसित भएको जीवनशैली हो। जहाँ अवसर छ त्यहाँ जाने मानवीय स्वभाव नै हो। हरेक व्यक्तिलाई आफ्नो भविष्य र सम्भावना खोज्ने अधिकार छ र त्यो अधिकारलाई न रोक्न सकिन्छ न त रोक्नु नै उचित हुन्छ। तर भाग्य र सम्पत्तिको मृगतृष्णा पछ्याउँदै मात्र परदेशिनु बुद्धिमानी होइन। सम्भावना त जताततै हुन्छ। मुख्य कुरा हो त्यसलाई बुझ्ने र अङ्गीकार गर्ने दृष्टिकोण। हाम्रा युवाहरूको ठूलो सङ्ख्या पलायन भइरहँदा धेरै आमा बुवाले भोगिरहेको गहिरो भावनात्मक पीडालाई दृष्टिगत गर्दै मैले यसलाई एक ज्वलन्त मुद्दाका रूपमा प्रस्तुत गर्न चाहेको हुँ। एकताका म पनि कुनै विशेष कारणवश विदेश भासिएको थिएँ, तर आमाको स्नेहले म नेपाल फर्किएँ। मैले यहाँ मेरी आमालाई नेपालका हजारौँ आमाहरूको प्रतिनिधि पात्र मात्र बनाउन खोजेको हुँ। कुनै पनि आमाले आफ्ना सन्तानसँगको दूरी र वियोगको पीडा सहजै स्वीकार गर्न सक्दिनन्। यो अब व्यक्तिगत पीडा मात्र होइन, सामाजिक एवं राष्ट्रिय चिन्ताको विषय बनेको छ। त्यसैले यो मुद्दालाई राज्यले मात्र होइन, हामी सबैले जसले जहाँबाट जे जति गर्न सकिन्छ त्यसरी नै गम्भीर रूपमा सम्बोधन गर्न आवश्यक छ। हरेक सन्तान बाआमाको ज्यान र प्राणको रूपान्तरण हुन्। उनीहरू केवल जिनले मात्र होइन, मन र हृदयले पनि जोडिएका हुन्छन्। नेपाली समाजमा यो कुरा केवल एउटा भनाइ होइन, यो हाम्रो संस्कार, भावनात्मक सम्बन्ध र पारिवारिक संरचनाको मेरुदण्ड हो। सन्तान बाआमाको सपना हुन्, श्रमको फल हुन् र आत्माको प्रतिबिम्ब पनि। उनीहरूको हाँसो बाआमाको मुटुको धड्कन हो र उनीहरूको पीडा अभिभावकका लागि असह्य बन्छ। यद्यपि जानी नजानी सन्तानलाई उज्यालो भविष्य दिलाउने मोह र सपनाले गर्दा धेरै अभिभावकहरू ऋण लिन्छन्, जमिन बेच्दछन् र अन्ततः जोखिम मोलेर सन्तानलाई परदेश पठाउँछन्। त्यो क्षण जब छोराछोरीहरूले विमान चढ्छन्, आमाको आँखाबाट चुपचाप नदेखिने गरी आँसु झर्छ। बोल्न नसक्ने बाबु भित्तामा झुन्ड्याइएको फोटो टोलाउँदै हेरिबस्छन्। त्यो विदाई केवल छोराछोरीको यात्रा होइन, आमा बाबाको आत्मा टुक्रिने क्षण हो। तर आजका सन्तानहरू नयाँ भूमिमा, नयाँ सपनामा, व्यस्त जीवनशैलीमा हराउँछन्। सम्पर्क बिस्तारै पातलिँदै जान्छ र भिडियो कलहरू छोटिँदै जान्छन्। सर्वहारा युवाहरू रोजगारीको अभावमा विदेशिने कुरा केही हदसम्म बुझ्न सकिन्छ, तर धनी परिवारका सन्तानहरू जसका बाबुआमाले नेपालमै सफल उद्योग व्यवसाय चलाइरहेका छन्, उनीहरू समेत विदेशको महँगो पढाइमा करोडौँ खर्चेर उतै बस्न चाहन्छन्। अहिले कतिपय उद्यमीहरूका छोराछोरी नफर्केर उद्योग धन्दा चौपट भइरहेको छ। यो शोचनीय प्रश्न हो। नेपालमा राम्रो सम्भावना हुँदाहुँदै उनीहरू जागिरको नाममा विदेशी भूमिमा रमाउँछन्। यसलाई केवल आकाङ्क्षा होइन, रवाफिलो पहिचानको भ्रममा भुलेको भन्न सकिन्छ। सायद यो प्रवृत्ति विदेश भनेकै सफलता भन्ने सोचको उपज भएकोले होला। धनी परिवारका सन्तानहरू उच्च शिक्षाका लागि अमेरिका जस्ता देश जाँदा देशको धेरै पैसा खर्च गर्छन् र अन्त्यमा उतै हराउँछन्। एकचोटि विदेशको मृग तृष्णाले छोएपछि मानिस एकोहोरो हुने रहेछन्। कसैले सायद उपदेश दिन त सजिलो छ भन्ला, तर मेरो कुनै पनि सन्तान स्थायी रूपमा विदेशमा बसोबास गरेका छैनन्। मेरी कान्छी छोरीले पनि वर्ल्ड ब्याङ्कको प्रतिष्ठित जागिर छोडेर अहिले नेपालमै काम गरिरहेकी छिन्। मैले बुझ्न नसकेको सबभन्दा ठुलो कुरा के हो भने जीवनको आधा उमेर पार गरिसकेका, समाजमा नाम कमाएका लेखक, पत्रकार, नेता, मन्त्री जस्ता बौद्धिक वर्गका मानिसहरू पनि किन विदेशिएका होलान्? पेट पाल्न मात्र त अवश्य होइन होला। यदि मन भर्नका निमित्त गएको हो भने विदेशमा गुमनाम र दोस्रो स्तरको जीवन बाँच्नका लागि किन जाने? विदेश त जान्छन्, तर के उनीहरू साँच्चै सुखी हुन्छन् त? आफ्नो नाम, पहिचान र चिरपरिचित परिवेश गुमाएको अनुभूतिले भित्रभित्रै छटपटाइरहेका त होइनन्? सायद यही छटपटीले गर्दा मातृभूमिबाट टाढा रहेका धेरैले देशबारे बारम्बार आलोचना गर्छन्, कहिले कटु त कहिले व्यङ्ग्यात्मक रूपमा। रामकुमारी झाँक्रीले भने जस्तै बिहानै आँखाको कचरा नधोई देशबारे चिन्ता गरिरहन्छन्। बुद्धिजीवी वर्गको देशप्रति चिन्ता हुनु स्वाभाविक हो, तर आलोचनासँगै समाधानको दृष्टिकोण पनि हुनुपर्छ। खालि गुनासो पोखेर केही उपलब्धि हुँदैन। समाधान नदिई आलोचना मात्र गर्नु बौद्धिक विलासिता हो, जसले न देश बदलिन्छ न समयको सार्थक उपयोग हुन्छ। सायद मातृभूमिबाट टाढा रहँदा गुमाएको पहिचान र अपनत्वको पीडा र ग्लानि नै ती आलोचनाहरूमा अभिव्यक्त हुन्छ, वा सायद ती आलोचना मातृभूमिसँगको भावनात्मक दूरीको प्रतिध्वनि हुन्, जसले विदेशको चकाचौधबीच मनमा उब्जिएको खालीपन लुकाउन खोज्छन्। नेपालको अर्थतन्त्रमा रेमिटेन्सको ठूलो योगदान छ। युवाहरू विदेशमा पसिना बगाएर पठाएको पैसाले देश चलिरहेको छ भने पनि यसका पछाडि लुकेका सामाजिक, आर्थिक र पारिवारिक जटिलता देखिने अवस्था छैन। धेरै युवा विदेश बनाउने सपना लिएर बाहिरिएका छन्, तर स्वदेश बनाउने कसले?
अहिले नेपालको हरेक क्षेत्रको विकासको काम विदेश जनशक्तिले धानिरहेको छ। नेपालमा काम छैन, त्यसैले बाहिर जान पर्यो भनी बाध्यता देखाउँछन्, तर वास्तवमा नेपालमा काम गर्ने दक्ष जनशक्ति पाउनै गाह्रो छ। देशमा लुकिरहेको सम्भावना र अवसरलाई नजरअन्दाज गरिएको छ। कृषि, पर्यटन, शिक्षा र प्रविधिको सम्भावना प्रचुर मात्रामा छन्, तर विदेशको रमझम र रेमिटेन्सको कालो चस्माले ती अवसरहरू देख्न दिँदैन। विदेशमा होइन, अब स्वदेशमै सम्भावना खोज्ने समय आएको छ। आज नेपाल विकासको प्रतीक्षामा छ। देश विकास मात्र होइन, हामी सबैको जिम्मेवारी हो। अब ब्रेन ड्रेन होइन, ब्रेन गेनको सोच आवश्यक छ। विदेश जानेहरूले त्यहाँको ज्ञान, सिप र अनुभव देशमा ल्याएर योगदान दिनुपर्छ। बाहिरी सपना मात्र होइन, भित्रका सम्भावनाहरू पनि देख्न सक्नुपर्छ। आँट, दृष्टिकोण र देशप्रेमले मात्र समृद्ध नेपाल सम्भव छ। विदेश जानु बाध्यता हुन सक्छ, तर फर्किएर देश बनाउन सक्नु गौरवको कुरा हो। यही हो विकासको असली जग। यो मन त मेरो नेपाली हो। करिब 15 वर्षअघि एक बिहानको कुरो हो। म बिहानको ध्यान सकेर उठ्दै थिएँ। अचानक लन्डनबाट फोन आयो। लाइनको अर्को छेउबाट एक उत्साहित आवाज सुनियो, सर, म कृष्णजङ केसी। मैले तपाईँको सोच खोज पुस्तक पढेँ। अब लन्डनमा बस्न मन लागेन। म नेपाल फर्कन चाहन्छु। नेपालमै केही गर्न चाहन्छु। त्यो फोनले मेरो मन छोयो। पुस्तक लेख्दा मैले कहिले कल्पना गरेको थिइनँ कि यसले कसैको जीवनको दिशा बदल्न सक्छ। कृष्ण साँच्चीकै नेपाल फर्किए। केही दिनपछि उनी मलाई भेट्न आए। 6 फिट अग्ला, गोरा, आत्मविश्वासले भरिएका एक समयका चर्चित मोडल। मैले उनलाई देख्दा विश्वास नै लागेको थिएन, लन्डनको चमकदमकको जीवन त्यागेर नेपालमा काम गर्न आउलान् भनेर। आज उनी स्याङ्जाको करेन डाँडामा the road side क्याफेका मालिक भएका छन्। त्यो सुनसान करेन डाँडालाई अब उनले स्याङ्जाको मिनी ठमेल बनाउन लागि परेका छन्। त्यो बाहेक उनले कफी फार्म सुरु गरे, जहाँबाट नेपाली कफी विदेश निर्यात हुन्छ। हजारौँ सुन्तलाका बोटहरूबाट वर्षेनी लाखौँ कमाउँछन्। यति मात्र होइन, उनले विश्वविख्यात पारा जम्पर सानो बाबु सुनारसँग मिलेर पाराग्लाइडिङ, रक क्लाइम्बिङ जस्ता अन्य साहसिक पर्यटनको विकास गर्न लागिरहेका छन्। कृष्णले मलाई गुरु द्रोणाचार्य भन्छन्। उनको क्याफेको भित्तामा मेरो ठुलो तस्बिर राखिएको छ। म ठट्टा गर्दै भन्छु, तिमी मेरो एकलव्य हौ, तर म त्यो द्रोणाचार्य होइन जसले तिम्रो औँला माग्छ। आज पनि जब म कृष्ण जस्ता युवाको सफलताको कथा सुन्छु, मेरो हृदय गर्व र आनन्दले भरिन्छ। यदि मैले लेखेको एउटा पुस्तकले कसैलाई सोच बदल्न र स्वदेश फर्केर केही नयाँ सुरु गर्न प्रेरित गर्न सक्छ भने त्योभन्दा ठुलो सन्तोष र पुरस्कार एउटा लेखकका लागि अरू के हुन सक्छ र? अन्तर्द्वन्द्व। म यहाँ आप्रवासनको विरोधमा कुरा गरिरहेको छैन। विश्व अहिले ग्लोबल भिलेज भइसकेको छ र हरेक व्यक्ति ग्लोबल सिटिजन भइसकेको छ। यस्तो अवस्थामा हरेक युवा आफ्नो स्वतन्त्र इच्छाको अभिव्यक्ति गर्ने अधिकार राख्दछ। उनीहरू नयाँ अवसर, उज्यालो भविष्यको खोजीमा विदेश जान खोज्नु स्वाभाविक हो, तर सबैजना विदेशमा गएर सफल हुन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन। स्वदेशमा पनि काम गर्न सके आफ्नो भाग्य बदल्न सकिन्छ। यो मेरो व्यक्तिगत जीवनसँग जोडिएको अत्यन्त मार्मिक प्रसङ्ग हो, जसलाई यस पुस्तकमा समावेश गर्नुको मूल कारण मेरी आमासँग जोडिएको गहिरो सम्बन्ध, साथै म स्वयं झन्डै आप्रवासनको शिकार हुन पुगेको जीवनको मोड हो। झन्डै 40-45 वर्ष पहिले म अस्ट्रेलिया पलायन भइसकेको थिएँ। सबै कुरा त्यहाँ थिए, सुविधा, समृद्धि, सम्बन्ध र साथी, तर त्यसबेला मेरो मन र मस्तिष्कबीच गहिरो संवेदना र सम्भावनाबीच द्वन्द्व चलिरहेको थियो। मनले मानेन। देश छाड्ने बित्तिकै भित्रभित्रै खालीपन महसुस हुन थाल्यो। मनको आवाजको अगुवाईमा मैले त्यहाँबाट फर्कने निर्णय लिएँ। प्रारम्भमा केही कठिनाइ भयो। समय, स्थिति र समाजले पनि सहज साथ दिए, तर आज पछुतो छैन। जीवनले पछि प्रमाणित गर्यो, मैले त्यसबेला गरेको निर्णय मेरा लागि मात्र होइन, मेरो देशका लागि पनि सकारात्मक र सार्थक थियो। मेरो अतीतका केही संवेदनशील कुरा यहाँ उल्लेख गर्दा मेरो मानवीय कमजोरी, बाध्यता र प्रायश्चितको कुरा आउँछ। यसलाई न्यायपूर्वक विश्लेषण गर्नु आवश्यक हुन्छ। हामी मानिस न त देवता भएर जन्मन्छौँ न त राक्षस। हामी त खालि सादा क्यानभास भएर जन्मन्छौँ, तर त्यस क्यानभासमा के चित्र बन्ने हो भन्ने कुरा प्रारब्धले मात्र होइन, समय, परिस्थिति, वातावरण र व्यक्तिगत निर्णयहरूले निर्धारण गर्छन्। जीवनको जटिल यात्रामा कहिलेकाहीँ सत्य स्वयं अल्झिएको हुन्छ। कसैले त्यसलाई धोका भन्छन्, कसैले सामान्य ठान्छन्। पूर्ण सत्य कतै हुँदैन। सत्य सधैँ दृष्टिकोणमा निर्भर हुन्छ। इतिहास विजेताहरूले लेख्छन् र भावनाहरूले दृष्टिकोण बदल्छन्। प्रत्येकले आफ्ना घाउ, सपना र बुझाइको चस्माबाट संसार हेर्छन् र मूल्याङ्कन गर्छन्। हरेक भुलको आफ्नै कथा हुन्छ। हरेक गल्तीको पछाडि कुनै न कुनै कारण लुकेको हुन्छ। त्यसको जरो नबुझिकन गरिएको आलोचना सतही मात्र हुन्छ। कसैलाई साँच्चै बुझ्न के गर्यो मात्र होइन, किन गर्यो भन्ने बुझ्न पनि आवश्यक हुन्छ। एक समय थियो, म अत्यन्त व्यस्त जीवन बाँचिरहेको थिएँ। समयसँग दौडधुप गर्दै थिएँ। त्यसै दौडमा एक दिन अनायासै एक सुन्दर, अत्यन्त शिक्षित र कोमल हृदयकी विदेशी महिलासँग मेरो भेट भयो। हामी सँगसँगै संसार घुम्यौँ, काम गऱ्यौँ, किताब लेख्यौँ, पैसा कमायौँ। हाम्रो भेट केवल संयोग थिएन, त्यो आत्मीय मित्रताको पनि स्वरूप थियो। समयसँगै हाम्रो सम्बन्ध गहिरिँदै गयो। अन्तत उनी मेरी सोलमेट बन्न पुगिन्। जब दुई बौद्धिक मनहरू प्रेमको गहिराईमा बाँधिन्छन्, तब जीवनले नयाँ आयामहरू खोल्न थाल्छ। पेसा र उत्साहको सङ्गमले सिर्जनाको बिउ रोप्छ। यसले केवल आर्थिक सफलता मात्र होइन, जीवनका गहिरा र अर्थपूर्ण पक्षहरूबारे पनि ज्ञान दिन्छ।
हाम्रो सोच र दृष्टिले सम्भावनाको आकाश चिर्न थालेका थिए। व्यावसायिक प्रगति र आत्मिक सन्तुष्टि सँगसँगै अघि बढ्न थाले। यसै क्रममा हामीले सन् 1972देखि 1980सम्म हाउस अफ काठमाडौँ नामक पसल पनि सञ्चालन गर्यौँ। झन्डै 6-7 वर्षसम्म हाम्रो मित्रता गहिरिँदै गयो। न कुनै पूर्व योजना थियो, न भविष्यको कुनै ग्यारेन्टी, तर यस यात्राले जीवनको इन्द्रेणी झैँ विविध र सार्थक आयामहरू देखायो। हाम्रो ओजपूर्ण सम्बन्ध मबाट लुकाउन सकिँदैन थियो, किनभने त्यो मेरो जीवनको अर्को सत्य थियो। त्यही सत्य मेरो परिवारका लागि चिन्ताको विषय बन्न थाल्यो। मेरी श्रीमतीको असाधारण सहनशीलता र धैर्यताले मलाई एक किसिमको दुई धारे जीवन बाँचेको अनुभूति गरायो। मेरी आमा सधैँ त्रसित रहनुहुन्थ्यो। छोरो कतै विदेशमै हराउने त होइन भन्ने डर उहाँको मनमा गहिरिएर बसिसकेको थियो। उहाँ कहिलेकाहीँ चुपचाप मेरो कोठामा आउनुहुन्थ्यो, आँखामा आँसु, मुटुमा पीडा। कहिले माया र सम्झाइले मलाई फकाउने प्रयास गर्नुहुन्थ्यो, कहिले इमोसनल ब्ल्याकमेल जस्तो भावनात्मक तरिका अपनाउनुहुन्थ्यो, अनि कहिलेकाहीँ त केवल मौन आँसु बगाउँदै त्यो सम्बन्ध अन्त्य गर्न नम्र अनुरोध गर्नुहुन्थ्यो। ती क्षणहरू मेरा लागि असह्य र आत्ममन्थनका पलहरू हुन्थे। म सबै कुरा सुन्थेँ तर मौन थिएँ। मेरो भित्रभित्रै हृदय र मस्तिष्कबीच भीषण द्वन्द्व चलिरहेको थियो। 18 वर्षको कलिलो उमेरमै विवाह गरेका कारण मैले माया र प्रेमको सीमारेखा छुट्याउन सकिनँ। एकातिर श्रीमतीको माया, पारिवारिक जिम्मेवारी र देश प्रेमले मलाई बाँधिरहेको थियो। अर्कोतिर सोलमेट साथीको प्रेम र नयाँ संसारको उज्यालो भविष्यप्रति आकर्षण थियो। जब हृदय र मस्तिष्कको सङ्घर्ष गहिरिँदै गयो, तब मैले महसुस गरेँ, परिस्थिति जस्तो सुकै किन नहोस्, अन्तत कुनै न कुनै सम्झौताको बिउ रोप्नै पर्छ। भनिन्छ, प्रेममा तर्कले काम गर्दैन। जब माया र प्रेम जिम्मेवारीको धरातलमा आइपुग्छ, तब भावनामा बगेर होइन, जीवनको यथार्थमा उभिएर गम्भीर निर्णयहरू लिनुपर्छ। म माया, प्रेम र कर्तव्यको बीचमा कच्याक्क थिचिएको थिएँ। मेरो साथमा एक सक्षम, सुशिक्षित र समर्पित सोलमेट थिइन्, जससँग म विदेशमा उज्यालो भविष्य देख्थेँ। तर मैले आफ्नी निर्दोष पत्नी, परिवार र विशेष त मेरी आमाको ममतामयी जिम्मेवारी त्याग्न सकिनँ। प्रेमले जति स्वतन्त्रताको आवाज दिँदै थियो, कर्तव्यको मौन संयमले भने बिस्तारै मेरो अन्तर्मन जित्न थाल्यो। अन्तर्द्वन्द्वका यी दिनहरू मेरो जीवनका सबैभन्दा संवेदनशील र आत्मसङ्घर्षले भरिएका पलहरू थिए, जहाँ निर्णयभन्दा मौनता बलियो थियो, प्रतिक्रियाभन्दा प्रतीक्षा गहिरो थियो। बिस्तारै आमाको आँसु, धैर्यवान पत्नीको निष्ठा र पारिवारिक मूल्यहरूको गहिरो स्पर्शले मेरो हृदयलाई परिवर्तन गर्दै लग्यो। प्रेमले मलाई आकाशमा उड्न प्रेरित गर्यो, तर आमाले जमिनको वास्तविकता सम्झायो। आत्मा केन्द्रित सुखद भविष्यको सपना बोकेर पनि मैले आमा, परिवार र मातृभूमिलाई छोड्न सकिनँ। अन्तत आत्मीय मित्रता, विदेशको लोभलाग्दो व्यापारिक सम्भावना र आकर्षक जीवनशैलीको मोह त्यागेँ। सुरुमा कठिन लाग्यो, तर बिस्तारै सबै कुरा आफ्नै लयमा फर्किए। आजको आधुनिक युगमा यस्ता अनुभवहरू न त नयाँ हुन् न असामान्य नै। हरेकको जीवनमा कतै न कतै केही न केही भइरहेकै हुन्छ, तर मूल प्रश्न उही रहन्छ, विदेशको झलमल भविष्य रोज्ने कि स्वदेशको माटो, माया र सामूहिक उत्तरदायित्व अँगाल्ने। चयन अत्यन्त व्यक्तिगत हो। कुन बाटो सही, कुन गलत भन्ने निर्णय कुनै तेस्रो पक्षको अधिकार होइन। यो त व्यक्तिको जीवन दृष्टि, मूल्य र प्राथमिकताले तय गर्ने कुरा हो। यस्तो अवस्थामा कुन विकल्प सही हो भन्ने प्रश्नको कुनै एकै उत्तर हुँदैन, न त कुनै विकल्प पूर्ण रूपमा राम्रो वा पूर्ण रूपमा गलत हुन्छ। जीवनमा कुन बाटो रोज्ने भन्ने निर्णय अन्तत व्यक्तिको आफ्नै मूल्य, मान्यता, आत्मसङ्घर्ष, परिस्थिति र प्राथमिकतामा भर पर्छ। त्यसैले यस्तो संवेदनशील निर्णयमा बाहिरी टिप्पणी, आलोचना वा मूल्याङ्कन गर्नको सट्टा हामीले एक अर्काको यात्रा बुझ्ने कोसिस गर्नुपर्छ, किनभने अन्तत हामी सबै आफ्ना आफ्ना द्वन्द्व र प्रश्नहरू बोकेर अघि बढिरहेका छौँ। मेरो यो निर्णय ठिक थियो कि थिएन थाहा छैन। पश्चिमी दुनियाँमा बसेको भए सायद मैले धेरै पैसा कमाउन सक्थेँ, आधुनिक सुविधामा रमाउन सक्थेँ वा व्यक्तिगत विकासको नयाँ आयाम भेट्टाउन सक्थेँ। तर मैले फर्केर आफ्नै मातृभूमिमा, आफ्नै संस्कार र माटोमा बस्ने भनेर गरेको निर्णय अहिले लाग्छ हरेक दृष्टिले सही थियो। यहाँ म आत्मीयताको बीचमा छु, जहाँ मेरो भाषा बोलिन्छ, मेरो भावना बुझिन्छ र मेरो अस्तित्वको जरा गहिरो गाडिएको छ। पश्चिममा विकास पाउने थिएँ, तर यहाँ मैले अर्थ मात्रै होइन, अर्थपूर्ण जीवन पाएको छु। मैले आफ्नो ज्ञान, अनुभव र सफलता आफ्नै समाजमा बाँड्न पाएको छु, जुन सायद परदेशमा सम्भव नहुन पनि सक्थ्यो। अझ महत्त्वपूर्ण कुरा, मैले यहाँको माटोमा बाँचेर नै परिवारलाई नजिक पाएको छु, आफ्ना स्मृतिहरू साँच्न सकेको छु अनि एक किसिमको आन्तरिक सन्तुष्टि र पूर्तिको अनुभूति पाएको छु। त्यसैले अब 84 वर्षको उमेरमा म दाबी गर्न सक्छु कि मेरो स्वदेश फर्कने निर्णय केवल भावनाको होइन, बुद्धिमत्ताको पनि उत्कृष्ट उदाहरण रह्यो। यद्यपि आज पनि त्यो दिनहरू सम्झिँदा म मेरो स्वीकारोक्तिको निर्मम सत्य खोजिरहेको छु। मेरो अन्तर्मन भन्छ, मैले अन्जानमै धेरै मनहरू दुखाएको छु, त्यसको पश्चाताप मैले गर्नै पर्छ। पश्चाताप। सन् 1985मा मेरी पहिलो श्रीमतीलाई दोस्रो चरणको क्यान्सर भएको पत्ता लाग्यो। त्यो कुराले म मर्माहत भएँ। मैले यो खबर मेरो सोलमेट साथीलाई पनि सुनाएँ। उनी पनि स्तब्ध भइन्। लामो मौनतापछि हामी दुवैले सधैँका लागि छुट्टिने निर्णय गऱ्यौँ र मेरी निर्दोष श्रीमतीलाई भरोसा दिँदै विश्वासको साथ उनको उपचारमा लाग्ने निर्णय पनि गऱ्यौँ। तत्पश्चात सोलमेट र मैले फेरि कहिल्यै भेट नगर्ने पीडादायी निर्णय लियौँ। यो सायद हाम्रो साँचो प्रायश्चितको एउटा रूप थियो। श्रीमतीलाई बचाउन म देश विदेश धाएँ। त्यो बेला नेपालमा क्यान्सरको न त विशेषज्ञ डाक्टर थिए न त अस्पताल नै। 2 वर्षमा मैले मेरो श्रीमतीलाई बचाउन मन, वचन र कर्मले सेवा गरेँ, निरन्तर साथ दिएँ। क्यान्सरको मेटास्टेसिसका कारण उनको खुट्टा दुखेर सुत्न नसकेको बेला म रातभर उनको खुट्टा मिचिदिन्थेँ। कहिले त उनको खाटको छेउमा बस्दै खुट्टा समाउँदै निदाउँथेँ। उनी रुँदै भन्थिन्, अरे के भयो, मैले सेवा गर्नुपर्ने मेरो लोग्नेलाई खुट्टा मिच्न लगाउनु पर्यो। उनको सेवा गरिरहँदा मलाई असीम आनन्दको अनुभूति हुन्थ्यो जसको कुनै तुलना थिएन। उनी सुतिरहँदा शान्त र पीडाले थाकेको तर दिव्य उज्यालोले भरिएको त्यो मुहार म निहालिरहन्थेँ। उनी सधैँ राम्री नै थिइन्, तर उनी सुतिरहँदा मेरो दृष्टिमा उनी सुनकेसरी माया जस्ती लाग्थिन्, एक निराकार प्रेमको रूप जस्तै। त्यो प्रेम अब केवल दाम्पत्यको सम्बन्ध थिएन, त्यो श्रद्धा थियो, समर्पण थियो, आत्मीयताको मौन बग्ने नदी जस्तो प्रेम थियो र म चालै नपाइकन उनको त्यो प्रेममा चुपचाप डुबिरहेको थिएँ। मेरी श्रीमती कति राम्री रहेछिन् भन्ने वास्तविकता मैले उनको त्यो पीडाभित्र आफूलाई पाउँदा मात्र देख्न थालेँ। बिस्तारै बिस्तारै त्यो साँचो सेवा र निस्वार्थ भावनाले उनीप्रतिको मेरो माया झन् गहिरिँदै गयो। त्यो साँचो सेवा र भावनाले मेरो माया गहिरिँदै अमर प्रेममा परिणत भयो। त्याग नगरिकन पश्चातापबाट मुक्त हुन सकिन्न, चाहे जानी जानी गरेको भुल होस् या अन्जानमा। माया र प्रेम कहिले, कसरी र किन सुरु हुन्छ कसैले ठम्याउन सक्दैन। कहिलेकाहीँ पहिलो नजरमै प्रेम अङ्कुराउँछ, कहिले सौन्दर्यले मोहित पार्छ, कहिलेकाहीँ बुद्धिले मन बाँध्छ अनि कहिले धैर्य र समर्पणले आत्मा छुन्छ। तर जब पश्चातापको गहिराईमा डुबेर प्रेम पुनः जन्मन्छ, त्यो केवल दया माया हुँदैन, त्याग र तपस्याको प्रतीक बनेर अमर बन्छ। सन् 1987मा उनी शान्तिपूर्वक यस संसारबाट बिदा भइन्। श्रीमतीको निधनको पीडाले मलाई क्यान्सर जागरण अभियानमा लाग्न प्रेरित गर्यो। केही समयपछि मेरी आमाले मलाई अर्को विवाह गर्न आग्रह गर्नुभयो। आमाले सम्झाउनुभयो, तिमी बुढो भएका छैनौ, भर्खर 47-48 वर्षका भयो, तिमीले धेरै काम गर्नु छ, एउटा अर्धाङ्गिनी त चाहिन्छ नै। हेर, बुढेसकालमा तिमीलाई छोराछोरी र बुहारीले नुहाइदिँदैनन्। छोरी मान्छे एक्लै पनि बस्न सक्छ, तर छोरा मान्छेलाई साथ चाहिन्छ। जब बारम्बार आमाको प्रस्तावलाई मैले मानिनँ, तब आमाले हार खाएर भन्नुभयो, ल बाबु, त्यसो भए तिमीलाई मनपर्ने तिम्रो विदेशी साथीसँगै बिहे गर न त। आमाको यो कुरा सुन्दा म अचम्मित भएँ। संस्कारी वृद्ध आमाले यस्तो क्रान्तिकारी कुरा कसरी भन्न सक्नुभयो? मैले भने, आमा, पहिले मलाई क्यान्सर अस्पतालको अभियान सफल पार्न दिनुहोस्, पछि तपाईँले भनेकै केटीसँग बिहा गर्छु र ती विदेशी साथीसँग मेरो विवाह सम्भव छैन। मेरी मृतक श्रीमतीको आत्माले पनि स्वीकार्दैन, सन्तानको भविष्यका लागि पनि त्यो उचित हुँदैन। त्यसैले आमा, मलाई पहिला क्यान्सर अस्पतालको महत्त्वपूर्ण अभियानमा सफल हुन दिनुहोस्, अनि तपाईँले भने बमोजिममै विवाह गरौँला भनेको थिएँ। अनि केही वर्षपछि आमाको इच्छाअनुसार परिवारले रोजेकी शाक्य परिवारकी छोरीसँग मेरो विवाह तय भयो। तर यस विषयमा एउटा शर्त थियो, मेरी हुनेवाली श्रीमतीले अमेरिकी ग्रिन कार्ड त्याग्नुपर्ने। मेरो प्रस्ताव बमोजिम उनले अमेरिकी ग्रिन कार्ड त्याग्न तयार भइन् र हाम्रो विवाह भयो। त्यही मोडदेखि मेरो जिन्दगीको नयाँ अध्याय प्रारम्भ भयो। मलाई सफलताको अर्को आयाममा प्रवेश गरायो। उनीबाट मेरी एक छोरी छिन्। मेरी कान्छी श्रीमतीसँग विवाह भएको 38 वर्ष भयो। दुवै श्रीमतीतर्फका सन्तानको व्यवस्थापन गरी हामी हाँसी खुसी मिलेर बसेका छौँ। नयाँ वैवाहिक सम्बन्धको सुरुवात मेरो जीवनको मध्यान्तर बन्न पुग्यो। म त्यसपछि झनै आर्थिक, सामाजिक र पारिवारिक सफलताको उचाइमा पुग्न सफल भएँ। तत्पश्चात मैले भ्रमण वर्ष 1998 जस्तो राष्ट्रिय पर्यटकीय कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्न सफल भएँ। त्यसपछि नै हो मैले किताब लेखन यात्रा सुरु गरेको। केही वर्षको अन्तरालमै 4 ठूला ठूला होटल निर्माण सम्पन्न भए। स्वदेश फर्किँदैमा कसैले प्रगतिको बाटो रोक्न सक्दैन, विकास आफ्नो हातमा हुन्छ। भन्छन् नि, ये मत पूछो कल क्या होगा, जो भी होगा अच्छा होगा। यही भयो मलाई। विदेशमा पनि मैले धेरै काम गर्न सक्थेँ, तर नेपाल फर्केर मैले जे जति गर्न सकेँ त्यसमा म धेरै खुसी छु। मलाई मेरो निर्णयमा कुनै पश्चाताप छैन, किनभने यो हामी सबैको संयुक्त निर्णय हो र हामी आफ्नो ठाउँमा खुसी र समृद्ध भएर बाँचिरहेका छौँ। पेट भरेर पुग्दैन, मन पनि भर्नुपर्छ। ठुलो मान्छे बन्ने बनाउने रहरमा मानिसहरूले आफ्नो जरा भुल्दै गइरहेका छन्। राष्ट्रको जोसिलो, जागरिलो, बलियो र हट्टाकट्टा युवाहरू खाडी, मलेसिया, कोरिया, जापान बनाउने होडबाजीमा छन् र पढेलेखेकाहरू अमेरिका, अस्ट्रेलिया र युरोपमा आफ्नो भाग्य खोज्दैछन्। यदि यो क्रम निरन्तर रह्यो भने हाम्रो देशको भविष्य के हुन्छ होला? उत्पादनशील जनशक्ति देशबाट पलायन भयो भने देशको अर्थतन्त्र के होला? अनि हामी सामाजिक प्राणीको संस्कार, संस्कृति र संरचना नै भत्किएपछि हाम्रो अस्तित्व के रहला र? के पेट मात्रै भरेर पुग्छ हामीलाई? मन भर्नु पर्दैन।
नेपालमा आप्रवासनले पारिवारिक संरचनामा गहिरो असर पुर्याएको छ। पहिले छोराछोरीसँग बाँच्ने र सँगै रमाइलो गर्ने बाबुआमा अहिले घरको शून्यतामा छटपटिरहेका छन्। आजका हजारौं नेपाली बाबुआमाहरू अझै पनि छोराछोरीको प्रतीक्षामा छन्। ऊ फर्कन्छ, हामीलाई हेरचाह गर्छ। तर के तिनीहरूको सपना पूरा हुन्छ त? अहिलेको आप्रवासनले नेपाललाई गम्भीर मनोवैज्ञानिक, सामाजिक र दीर्घकालीन आर्थिक सङ्कटमा पुर्याएको छ। विदेशमा पुगेपछि जातीय, आर्थिक र सामाजिक भेदभाव भोग्नुपर्छ, जसका कारण उनीहरूको जीवन असन्तुष्टि र ग्लानीको दलदलमा फस्न पुग्छ। खास गरी पढे लेखेकाहरू नेपालमा इज्जतका साथ जीवन बिताइरहेका थिए, तर विदेश गएपछि निम्न स्तरको काम गर्नुपर्ने बाध्यताले उनीहरूलाई हीनता बोधले सताउँछ र आत्मसन्तुष्टि लिनका लागि उनीहरूले नेपालका कमी कमजोरीलाई आलोचना गरिरहन्छन्। त्यसरी नै ठिक उल्टो विदेश जान नसक्ने र जान नपाएका व्यक्तिहरूले प्रवासीहरूसँग ईर्ष्या र जलन राख्छन् अनि उनीहरूलाई पलायनवादी भनेर दोष लगाउँछन्। यो नै हाम्रो अहिलेको विडम्बना हो। म्यास्लोको आवश्यकताको सिद्धान्त अनुसार मानव आवश्यकताहरू 5 तहमा वर्गीकृत छन्, जसअनुसार शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मान र अन्ततः आत्मप्रत्याभूति। जब मानिसले आधारभूत आवश्यकता पूरा गर्छ, ऊ क्रमशः उच्च तहतिर उक्लन्छ। अन्तिम तहमा पुगेपछि मानिसले जीवनको सार र आफ्नो अस्तित्वको उद्देश्य खोज्न थाल्छ। आत्मप्रत्याभूति वा आत्ममान्यता नै अन्तिम आवश्यकता हो, किनभने यसले व्यक्तिलाई पूर्ण रूपमा आफू जस्तै बन्न, सृजनशील बन्न र समाजमा सकारात्मक योगदान दिन प्रेरित गर्छ। यही आत्मचेतना नै दीर्घकालीन सन्तुष्टि र साँचो सफलताको मूल हो, जबकि आप्रवासनमा खाने र लाउने सुविधाभन्दा माथि पहिचानको सम्भावना कम हुन्छ। विदेशमा गएर पनि कसले मान सम्मान इज्जत पाउने हो र? पेट भर्नका लागि मात्र जाने हो भने ठिक छ, नत्र मन त्यहाँ भर्न सकिँदैन। पश्चिमी देशहरूमा उच्च शिक्षा लिएर दोस्रो तेस्रो दर्जाको नागरिक भएर बाँच्नुको के मज्जा? उनीहरू त्यहाँ असल श्रमिक बन्छन्, तर सफल र समृद्ध मालिक कमै मात्र बन्न सक्छन्। यदि कथम कदाचित उनीहरू सफल भए पनि विकसित मुलुकमा एकदम मनोवैज्ञानिक समस्या हुन्छ, जसलाई फर्स्ट वर्ल्ड प्रब्लम भनिन्छ, जुन छनौटको दुविधाले ल्याउने समस्या हो। घरकै आँगनमा लुकेको खजाना। ल अफ डिमिनिसिङ रिटर्न अर्थशास्त्रमा प्रयोग हुने एक महत्त्वपूर्ण सिद्धान्त हो, जसले भन्छ जब कुनै उपभोग्य सामान वा सुविधा लगातार प्रयोग गरिन्छ त्यसको मूल्य क्रमशः घट्दै जान्छ। यो जीवनशैली र आप्रवासनमा पनि लागू हुन्छ। जब कुनै सुविधाको स्रोतलाई हदभन्दा बढी प्रयोग गरिन्छ त्यसको प्रतिफल क्रमशः बढ्दै जान्छ, त्यसको प्रतिफल क्रमशः घट्दै जान्छ। विकासोन्मुख राष्ट्रका लाखौँ मानिसहरू विकसित मुलुकहरूमा लाग्छन्। तिनीहरूको सपना हुन्छ राम्रो तलब, सफा जीवन, भविष्यको सुनिश्चितता। सुरुका 1-2 वर्ष साँच्चै रमाइलो लाग्छ, नयाँ देश, फराकिला सडक, ब्रान्डेड कपडा, सुविधा सम्पन्न वासस्थान। तर समय बित्दै जाँदा त्यो प्रारम्भिक उत्साह बिस्तारै कम हुँदै जान्छ। डलर रुपैयाँमा रूपान्तरण हुँदै जान्छ, सुविधाको मोह घट्दै जान्छ, नयाँ फोनले उत्साह जगाउँदैन, सपिङले सन्तोष दिँदैन अनि सुरु हुन्छ हरेक सुविधामा डिमिनिसिङ रिटर्नको यात्रा। यो यात्रा यहीँ टुङ्गिँदैन, यहाँबाट सुरु हुन्छ अर्को यात्रा फर्स्ट वर्ल्ड प्रब्लमको, जहाँ घनत्व र विलासिताले दैनिक तनाव, पारिवारिक टकराव, एक्लोपन निम्त्याउँछ। यस अवस्थाले धेरैलाई आफूभित्रको अभावको गहिराई महसुस गराउँछ। वास्तवमा यो एक गम्भीर मनोवैज्ञानिक समस्या पनि हो। जब मानिसहरू भौतिक रूपमा धेरै सुविधा र आराममा हुन्छन् तब उनीहरूको मनमा असन्तोष, तनाव, चिन्ता र अस्तित्वको खालीपन महसुस हुने समस्या बढ्छ। यस्तो अवस्थामा साना साना कुराले पनि ठूलो मानसिक प्रभाव पार्न थाल्छन्, जसलाई फर्स्ट वर्ल्ड प्रब्लम भनिन्छ। त्यसैले यो केवल सुविधा सम्बन्धी समस्या होइन, आधुनिक जीवनशैलीबाट उत्पन्न मानसिक स्वास्थ्य र सन्तुष्टिको चुनौती पनि हो। मृगतृष्णामा जुन देशले हामीलाई भाषा, संस्कार, आत्मीयता र जरा दिएको थियो, हामी त्यहीँबाट टाढिँदै जाँदा आफ्नै अस्तित्वसँग पनि टाढिँदै जान्छौँ। त्यसैले डिमिनिसिङ रिटर्नको नियमले हामीलाई सम्झाउँछ, जीवन सधैँ दौडने कुरा होइन, कहिलेकाहीँ थामिएर हेर्नु पनि जरुरी छ। यही क्रममा मलाई पाउलो कोएलोको पुस्तक अल्केमिस्टमा भन्न खोजिएको नैतिक शिक्षा याद आउँछ। सन्तोष सुविधामा होइन, सन्तुलनमा, जरा र आत्मासँगको सम्बन्धमा लुकेको हुन्छ। पाउलो कोएलो थप्छन्, संसारको जुनसुकै कुनामा भाग्य खोज्न गए पनि साँचो खजाना आफ्नै घरको आँगनमै लुकेको हुन्छ। यो सन्देश केवल साहित्यिक कल्पना होइन, यो हाम्रो समाजको यथार्थ हो। आत्माले साँचो सुख त्यही पाउँछ जहाँ त्यसले पहिलो पटक प्रेम, सुरक्षा र पहिचान महसुस गरेको छ। बाहिरी स्वर्ग जस्तो देखिने देशहरूमा आत्मा जति उड्छ त्यति नै आफ्नै जरा सम्झन्छ। हामी समृद्धिको पछाडि लाग्दा कहिलेकाहीँ आफ्नो आत्मा गुमाउँछौँ, साँचो मूल्य त हामी बिर्सन्छौँ। त्यसैले जीवनमा सन्तुलन खोज्नुपर्छ। समृद्धि पछ्याउने हो तर आत्मा गुमाएर होइन। जहाँ आत्मा हाँस्छ त्यही साँचो स्वर्ग हुन्छ। शिक्षा स्वदेशमा, सेवा विदेशमा, कहाँ चुक्यो नीति?
मलाई ताजुब लाग्ने कुरा के भने नेपाल सरकारले हरेक वर्ष अर्बौं रुपियाँ शिक्षा क्षेत्रमा लगानी गर्छ, तर त्यहाँ स्वदेशमा होइन विदेशमा काम गर्ने सपना बाँडिन्छ। लाखौं विद्यार्थीहरूले डाक्टर, इन्जिनियर, प्राध्यापक, वैज्ञानिक बन्न लागि परेका हुन्छन्, तर जब तिनीहरू योग्य बन्छन् विदेश उड्न हतार हुन्छ। एउटा डाक्टर बनाउन राज्यले करोडौं खर्च गर्छ, तर फल दिने बेला उनीहरू अमेरिका, अस्ट्रेलिया वा क्यानाडामा सेवा दिन जान्छन्, जबकि नेपालका अस्पतालहरू डाक्टरविहीन छन्, उद्योगहरू इन्जिनियर र दक्ष जनशक्तिविहीन छन्। नेपालले उत्पादन गरेको ज्ञान र सिप अमेरिका, युरोप, अस्ट्रेलियाले उपयोग गर्छन्। कसरी धनी राष्ट्रले गरिब देशहरूको दक्ष र शिक्षित जनशक्तिको सजिलै शोषण गरिरहेका छन् भन्ने देख्दा कहिलेकाहीँ रिस उठ्छ। अन्ततः धनी राष्ट्रहरू झन् धनी र बलियो हुन्छन् भने अर्कोतर्फ नेपाल जस्ता देशहरू दिनदिनै कमजोर बन्दै जान्छन्। खाडी मुलुकहरू मलेसिया, कोरिया, जापानमा काम गर्ने लाखौँ नेपालीहरू कठोर परिश्रम गर्छन्, दिनरात पसिना बगाउँछन्, घरमा पैसा पठाउँछन्, तर नतिजा सोचे जस्तो हुँदैन, किनकि उनीहरूको पारिवारिक जीवनमा अनेक किसिमको उतार चढाव आउन सक्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध कमजोर बन्दै जान्छ। एक्लोपन, भौतिक दूरी र विश्वासको सङ्कटका कारण धेरै दाम्पत्य सम्बन्ध टुटिरहेका छन्। अखबारमा प्राय रेमिटेन्स यति अर्ब यति खर्ब देशमा भित्र्यायो भन्ने उत्साही समाचारहरू आउँछन्, तर के ती आँकडा पुरै सत्य र यथार्थपरक छन् त? पछिल्लो समय अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ भने वैदेशिक रोजगारीमा जानेको अनुपात घट्दो छ। यस्तो अवस्थामा रेमिटेन्सका नाममा देखाएको खर्बौंको आम्दानी साँच्चै श्रमिकहरूबाट आएको मात्रै हो भनेर मान्न गाह्रो छ। यो उच्च रेमिटेन्स आम्दानीको छायामा कतै कालो धन सेतो बनाउने प्रक्रिया लुकेको त छैन। त्यसैले राज्यले रेमिटेन्स सेवा दिने बैंक, मनी ट्रान्सफर संस्था र अन्य सम्बन्धित निकायहरूको कडाइका साथ अनुगमन गर्नु अत्यावश्यक छ, नत्र रेमिटेन्सको आवरणमा भइरहेको सम्भावित भ्रष्टाचार वा अवैध कारोबार पत्ता नलाग्ने जोखिम रहन्छ। देशको अर्थतन्त्रमा रेमिटेन्सको भूमिका महत्त्वपूर्ण भए तापनि त्यसको पारदर्शिता र यथार्थ मूल्याङ्कन सुनिश्चित गर्नु आजको आवश्यकता हो। आप्रवासनको युगमा परम्परा र आधुनिकताको सन्तुलन। आजको विश्वमा लाखौं मानिस विकसित देशतर्फ आप्रवासन गर्दैछन्। यो यात्राले उनीहरूलाई एउटा गम्भीर सांस्कृतिक द्वन्द्वमा पार्छ। के परम्परा र संस्कार त्यागेर आधुनिक जीवनशैली अँगाल्ने कि जस्तोसुकै परिवेशमा पनि आफ्नै परम्परा जोगाइराख्ने? यसको उत्तर यो वा त्यो भन्ने दुई धारबीच सीमित हुँदैन। साँचो उत्तर सन्तुलन र सहिष्णुताको अभ्यासमा हुन्छ। म परम्परावादी र कट्टरपन्थको पक्षमा होइन। कुनै पनि धर्म, नैतिकता वा सामाजिक संरचनाको नाममा कट्टर सोच राख्नु समाजको गतिशीलताको विरोध हो। यस्तो जड सोच लिएर नयाँ समाजमा प्रवेश गर्दा द्वन्द्व उत्पन्न हुन्छ, तर अर्कोतर्फ जरा नै उखेलेर र आफ्नो संस्कारलाई त्यागेर आधुनिकताको नाममा आफ्नै संस्कार पूर्ण रूपमा विस्मरण गर्नुले आफ्नो नाम, पहिचान र सम्मान हराउने खतरा पैदा गर्छ। मलाई के लाग्छ भने संस्कार र संस्कृतिको जरा त्यागेर हामी परदेशमा घाँस भएर बाँच्न सकिन्छ, तर बरपिप्पल भएर होइन। आजको नेपाली समाजमा अर्को गम्भीर चुनौती भनेको पुस्तान्तरण, जेनेरेसन ग्याप हो। आमा बुवा परम्परालाई आधार मानेर जीवन बिताउन चाहन्छन्, तर नयाँ पुस्ता आधुनिक संस्कृतिको चकाचौधमा रमाइरहेको छ। विदेशी भाषा, पोसाक, खानपान र व्यवहारलाई आत्मसात गर्दै जाँदा आफ्नै भाषा, थर, संस्कार र संवेदनशीलता हराउँदै गइरहेको छ। फलस्वरूप अभिभावक र सन्तान बीचको सम्बन्धमा संवादको पुल कमजोर हुँदै गएको छ। जब बुवा आमाको सन्देश प्रवचन जस्तो लाग्न थाल्छ र सन्तानको व्यवहार विद्रोह जस्तो देखिन्छ, तब परिवारभित्र नै सांस्कृतिक र पारिवारिक द्वन्द्व सुरु हुन्छ। यस द्वन्द्वको समाधान दुवै पुस्ताले एकअर्कालाई बुझ्न, सुन्न र सम्मान गर्नमा निर्भर छ। नयाँ पुस्ताले आधुनिकताको होडबाजीमा आफ्नै जरा बिर्सनु हुँदैन, किनभने जरा बिना रुख उभिन सक्दैन। त्यसैगरी पुराना पुस्ताले परिवर्तनलाई अवरोध होइन, आवश्यक प्रक्रिया मान्नुपर्छ, किनभने परिवर्तन बिना विकास सम्भव हुँदैन। परम्परा कहिल्यै स्थिर हुँदैन, त्यो समयअनुसार रूपान्तरण हुन्छ र हुनु पनि पर्छ। जुन संस्कृतिले आफूलाई समय सापेक्ष बदल्न सक्दैन, त्यसले अन्ततः आफ्नो अस्तित्व गुमाउँछ। परम्परा जोगाउने नाममा यदि जातीय भेद, महिला दमन, बालविवाह जस्ता बासी पानी रूपी प्रथाहरू जोगाइन्छन् भने त्यो संस्कृतिको ताल प्रदूषित हुन्छ। तर हाम्रो संस्कार, सङ्गीत, भाषा र मानवीय मूल्यहरूलाई संरक्षण गरेर हामी त्यो ताललाई स्वच्छ, ताजा र सजीव राख्न सक्छौँ। आप्रवासनको युगमा हाम्रो उद्देश्य परम्परा र आधुनिक सोचबीच सन्तुलन कायम राख्नु हो, ताकि हाम्रो सांस्कृतिक नदी निरन्तर बगिरहोस्। प्रश्न होइन, उत्तर खोजौँ। गुनासो होइन, विकल्प खोजौँ। समस्या होइन, समाधान खोजौँ। म कुनै अर्थविद र योजनाकार होइन, तर देशलाई समृद्ध बनाउनुपर्छ भन्ने आश बोकेको एउटा मान्छे हुँ। आप्रवासनको जेलिएको समस्या सरकारले खोज्नुपर्छ। म यसको विज्ञ होइन, तैपनि यो क्याच 22 समस्याबाट कसरी उम्कन सकिन्छ भन्ने बारे आफ्नो सीमित ज्ञानका बावजुद केही विचार प्रस्तुत गरेको छु। चौतर्फी विकास हुनुपर्छ, गरिबी निवारण हुनुपर्छ र आप्रवास समस्यालाई रोक्नुपर्छ आदि इत्यादि भाषण गर्दैमा यो समस्या पार लाग्दैन। हाम्रो सबैभन्दा ठुलो रोग भनेको उत्तर बिनाको प्रश्न विकल्प बिनाको गुनासो र समाधान बिनाको समस्या खोतल्ने कुरामा हामी रमाउनु हो। यस्ता नकारात्मक सोचमा अल्मलिने मनोवैज्ञानिक विलासिताबाट हामी उम्कनै पर्छ। अमेरिका जस्ता शक्तिशाली राष्ट्रले जब आफ्नो बौद्धिक सम्पत्ति सुरक्षित गर्न कडा पेटेन्ट नीति अपनाउँछन्, तब तिनीहरूले आफ्नै देशको सम्पत्ति मानिने मानव बौद्धिकताको सुरक्षा गरिरहेका छन् भने हामी जस्तो सानो र गरिब मुलुकले आफ्ना प्रतिभाशाली नागरिकहरूलाई देशमै उपयोग गर्ने नीति किन नअपनाउने? ती प्रतिभाहरूलाई नीतिगत रूपमै निर्यात गरी हाम्रो राष्ट्रले पनि किन आर्थिक लाभ नलिने? ब्रेन ड्रेनलाई चुपचाप स्वीकार्नुको सट्टा एउटा नयाँ रणनीतिक नीति अपनाएर पेसागत सेवाहरूलाई ठेक्काको आधारमा निर्यात किन नगर्ने? जसरी सेना र प्रहरीहरूलाई संयुक्त राष्ट्रसङ्घीय मिसनमा पठाइने गरिएको छ। सधैँ मजदुर, श्रमिक र भरिया मात्र निर्यात गर्ने निरीह देश किन बनाउने? के हामीले डाक्टर, इन्जिनियर र प्रविधिको दक्ष जनशक्ति निर्यात गरेर भए पनि बौद्धिक सांस्कृतिक राष्ट्र बनाउन सकिँदैन र? कल्पना गर्नुहोस्, इन्जिनियर, डाक्टर, सूचना प्रविधि विज्ञ, शिक्षक र वास्तुविदहरूलाई सरकारद्वारा वार्ता गरी निश्चित सेवा अवधिको ठेक्कामा विदेश पठाइने हो भने यसले देशलाई रेमिट्यान्स मार्फत आर्थिक फाइदा त दिलाउँछ नै, साथै राष्ट्रको इज्जत तथा बौद्धिक स्वाधीनताको पनि रक्षा हुन्छ। यस्तो नीति अपनाएमा आप्रवासनलाई व्यक्तिगत पीडाभन्दा राष्ट्रिय गौरवको यात्रामा बदल्न सकिन्छ। यसले देशको अन्तर्राष्ट्रिय छवि सुधार्ने मात्र होइन, जनशक्तिलाई मूल्यवान राष्ट्रिय सम्पत्तिको रूपमा हेर्ने दृष्टिकोण स्थापना गर्न मद्दत पुर्याउँछ। ठिक त्यस्तै जसरी पश्चिमी मुलुकहरूले आफ्नो पेटेन्ट सुरक्षित गर्छन्, हामीले आफ्ना जनशक्तिलाई सुरक्षित गर्नुपर्ने बेला आएको छ। आप्रवासनलाई सरसर्ती अध्ययन गरी यो सङ्कटलाई कसरी मोचन गर्न सकिन्छ भन्ने विषयमा मैले मेरो सीमित ज्ञानको आधारमा बुँदागत रूपमा निम्नलिखित रायहरू राखेको छु। 1. पहिला स्कुलमा नैतिक शिक्षा अनिवार्य विषय थियो, तर अहिले किन हटाइयो त्यो प्रश्न छैन। यस्ता शिक्षाले बालबालिकामा मातृभूमिप्रति प्रेम, जिम्मेवारी बोध र सदाचारपूर्ण नागरिक बन्ने आधार तयार गर्थ्यो। जापान र चीन जस्ता देशहरूमा नैतिक शिक्षालाई अझै पनि प्राथमिकता दिइन्छ, जसले अनुशासन र देशभक्तिको भावना बलियो बनाउँछ। नेपालमा पनि यसको पुनर्स्थापना आवश्यक देखिन्छ। 2. हजारौँ विदेशीका युवाहरू स्वदेश फर्किएर उद्यमशीलतामा लाग्न इच्छुक छन्। तिनीहरूलाई कृषि, पर्यटन, सूचना प्रविधि, उत्पादनमूलक उद्योग र अन्य स्टार्टअपहरूमा सम्भावनाहरू देखाउँदै आकर्षित गर्नुपर्छ। अधिकांश कृषियोग्य भूमि बाँझो छ। नेपालको धेरै खेतीयोग्य जमिन अंशबण्डाका कारण खण्डीकरण, सब डिभिजन एन्ड फ्रेगमेन्टेसन हुँदै सानो सानो टुक्रामा टुक्रिएका छन्। यस्तो अवस्थामा राज्य, सङ्घ संस्था र जनता स्वयं पनि मिलेर कृषि सहकारी व्यवस्थापनको विकास गरी वैज्ञानिक कृषि अपनाउनु पर्ने समय आएको छ। त्यसका लागि स्पष्ट सम्भावनाको सूची, सपिङ लिस्ट तयार पारेर उनीहरूलाई प्रोत्साहित गर्नु आवश्यक छ। यो कुनै जटिल काम होइन, बरु यस्ता कार्यहरू राष्ट्रिय योजना आयोगको प्राथमिक जिम्मेवारी हुनुपर्छ। 3. विदेशबाट फर्किएका दक्ष र सिपयुक्त जनशक्तिलाई उचित सम्मान दिँदै पुनर्स्थापन, कर्जाको सुविधा र अनुसन्धानका अवसरहरू उपलब्ध गराएर प्रोत्साहित गर्नु आवश्यक छ। 4. रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन गर्ने नीति र कार्यक्रम लागू गर्नुपर्छ। 5. एक प्रदेश एक विशेष उद्योग जस्ता क्षेत्रीय विशेषता अनुरूपको नीति कार्यान्वयन गर्नुपर्दछ। 6. विदेशबाट फर्केका नेपालीले सिप र पुँजीसहित मातृभूमिमा काम गर्न चाहन्छन्, तर झन्झटिलो र निरुत्साहजनक प्रशासनिक प्रणालीले उनीहरूलाई बाधा पुर्याइरहेको छ। अब हुने कामलाई नहुने बनाउने प्रवृत्ति रोक्न आवश्यक छ। 7. एक द्वार प्रणाली अपनाई स्टार्टअप कम्पनी दर्ता प्रक्रिया सरल, सहज र डिजिटाइजेसन गर्नुपर्दछ। 8. युवाहरूलाई उद्यमशीलताको तालिम दिएर कहाँ, के र कस्तो व्यवसाय सुरु गर्न सकिन्छ भन्ने जानकारी दिनुपर्छ। यसका लागि सम्बन्धित मन्त्रालयले तुरन्त तालिम कार्यक्रम सञ्चालन गरी गाउँ गाउँमा तालिम, सूचना र उद्यम सहायता केन्द्र स्थापना गर्नुपर्छ। 9. प्रारम्भिक चरणमा आवश्यक वित्तीय लगानीको पहुँच उपलब्ध गराउने योजना लागू गर्नुपर्दछ। 10. स्थानीय सफल उद्यमीहरूलाई अदृश्य नायकको संज्ञा दिई एक रोल मोडल बनाएर राष्ट्रिय सञ्चार माध्यम मार्फत प्रेरणादायी अभियान सुरु गरी सम्भावित उद्यमीहरूलाई प्रेरणा दिनुपर्दछ। 11. उच्च दक्ष जनशक्ति विदेश पठाउन राज्यले एक्सपर्ट एक्सचेन्ज प्रोग्राम अन्तर्गत द्विपक्षीय सम्झौता गरी राष्ट्रलाई फाइदा हुने नीति बनाउनुपर्छ। कोरियामा जस्तै विकसित देशहरूमा जनशक्ति पठाउनुपर्छ। साथै फरेन सर्भिस बन्डमा राष्ट्र योगदान नीति लागू गरी विदेश जाने डाक्टर इन्जिनियरले 5-10 वर्षमा फर्किनु वा निश्चित योगदान गर्नुपर्ने व्यवस्था गर्नुपर्दछ। 12. विकसित देशका विश्वविद्यालयमा पढ्न करोडौँ खर्च हुन्छ, तर अधिकांश विद्यार्थी उतै बस्छन्, फर्कँदैनन्। गरिब देशले यत्तिको विदेशी मुद्रा किन खर्च गर्ने? यो रोक्नुपर्छ। विदेशमा हराउने शिक्षा होइन, स्वदेशमै गुणस्तरीय शिक्षा दिनुपर्ने हो। त्यसका लागि डलर साट्ने सहुलियत बन्द गरी स्वदेशमा पढ्न बाध्यकारी नीति र मजबुत शैक्षिक वातावरण बनाउनुपर्छ। आप्रवासन आजको गम्भीर राष्ट्रिय चुनौती बनेको छ। देशमा अवसर, सुरक्षित भविष्य र सम्मानजनक जीवनको अभावले युवाहरू विदेशिन बाध्य छन्। जसले ब्रेन ड्रेनलाई तीव्र बनाएको छ, यसले विकासशील देशलाई कमजोर बनाउँदै समृद्ध राष्ट्रको जनशक्ति थप बलियो बनाइरहेको छ। यो समस्याको दीर्घकालीन समाधानका लागि देशभित्रै रोजगार, उद्यमशीलता, शिक्षा र सिप विकासका अवसरहरू सिर्जना गर्नुपर्छ।
साथै विदेश जानेलाई जिम्मेवार र राष्ट्रप्रेमी बनाउँदै स्वदेश फर्कन प्रोत्साहित गर्ने नीति आवश्यक छ। जब युवाहरूले आफ्नै देशमा सम्भावना देख्न थाल्छन्, आप्रवासनको जटिल समस्या सुल्झाउन केही हदसम्म भए पनि सकिन्छ कि भन्ने मेरो विश्वास छ। हामी छोराछोरीलाई जीवनको केन्द्र मान्छौँ। हाम्रो श्रम, समय र सम्पत्ति सन्तानको भविष्यमा लगानी गर्छौँ र त्यसको प्रतिफलको रूपमा माया, सेवा र साथको अपेक्षा राख्छौँ। यही अपेक्षा नै हाम्रो सबैभन्दा ठूलो दुःखको कारण हो। पश्चिमी जीवनशैलीमा अभिभावकहरूले छोराछोरीबाट खासै अपेक्षा राख्दैनन्। बच्चाहरूलाई प्रारम्भदेखि नै आत्मनिर्भर बन्न सिकाइन्छ। त्यहाँ पारिवारिक दायित्वभन्दा व्यक्तिगत स्वतन्त्रता प्रमुख मानिन्छ। खास गरी विदेशीका पहिलो पुस्ताका अभिभावकहरू दुईटा संस्कृतिबीच फँसेका हुन्छन्। एकातिर आमा बाबुको माया र भावनात्मक सम्बन्ध, अर्कोतिर आफ्नो सन्तानको भविष्यको यथार्थ अनि व्यक्तिगत स्वतन्त्रता। छोराछोरीको सफल जीवन देखेर गर्व लाग्छ, तर त्यसको बदलामा आएको एकान्त, चिसो व्यवहार र मौनता मनभित्र गहिरो चोट बनेर बस्छ। विडम्बना के छ भने अभिभावकहरूले सन्तानलाई स्वतन्त्रताको बाटो देखाउँदै पश्चिमी संसारमा पठाउँछन्, तर अझै पनि उनीहरूबाट पूर्वीय संस्कार र व्यवहारको अपेक्षा गर्छन्। यो सम्भव छैन। यो त पूर्ण रूपमा आधुनिक जीवनशैली रोज्नुपर्छ। या त पूर्ण रूपमा आधुनिक जीवनशैली रोज्नुपर्छ, होइन भने संस्कार र संस्कृतिको सन्तुष्टिमा बाँच्नुपर्छ। त्यसैले दोष आप्रवासनको होइन, यो युगको माग हो जहाँ छनौट स्पष्ट छ। विदेशी र सुविधा सम्पन्न हुँदै सम्बन्धहीन गरिबीमा बाँच्ने वा जन्मभूमिमा साधारण तर सुखी सन्तुष्ट जीवन बिताउने। या त आधुनिकता अपनाऊ वा परिवारसँग न्यानो संस्कारमा रमाऊ। दुवै कुरा सँगसँगै सम्भव छैन। यो यक्ष प्रश्न आजको होइन, भोलिको हो। निर्णय हाम्रो हो। दुवै हातमा लड्डु हुँदैन।